साम्पाङका कार्यकर्ताले कुटेका छन्। ज्यान जोगाउन मुस्किल भइरहेको छ।
इन्डियाले 2 मिनट
भाइ चोर खटाएर न्युयोर्कतिर घुमेर हिँडिरहेको छ।
अनि
तर बालेन शाह पछाडि हट्नुभयो, कुलमान घिसिङ नै आउनुपर्छ। आजको नेतृत्व कुलमान घिसिङले गर्न सक्छ। कुलमान घिसिङ
सुशीला कार्कीलाई भनेको छ त, सुशीला कार्कीले इन्डियाले डाइरेक्ट फोन गरेर के भनेको छ, नेपालको आर्मीलाई दबाब देऊ, मलाई पर्दा।
तर बालेन शाह पछाडि हट्नुभयो, कुलमान घिसिङ नै आउनुपर्छ। आजको नेतृत्व कुलमान घिसिङले गर्न सक्छ। कुलमान घिसिङ।
दर्शकवृन्द, यहाँ जेन्जीको आन्दोलनमा राजा चाहियो भनेर आएका छन्। यो राजावादीहरू यो हेर्नु होला तपाईँहरूले, राजावादी र जेन्जी बिचको यो आन्दोलन।
होइन, यसले के भनेको? भेट छ रे, होइन भेट छ रे। ल हामी हाम्रो राष्ट्र अभिभावक, हाम्रो पनि अधिकार छ नि त बोल्ने। हामीले बोल्दाखेरि भेट छ रे। होइन, राष्ट्रपतिको कुरा गर्यो भने खुकुरीले काटिन्छ, राष्ट्रपतिको कुरा गर्ने होइन। गोली थापेर आएको चाहिँ हामीले गोली खाएको छ, हामी पनि बोल्ने चुप बस्ने होइन, चुप बस्ने, बोल्न पाउँदैन रे, भेट छ रे। यो जेन्जी पुस्ताले हामी 5 वर्षदेखि रोडमा लडिरहेको छौँ। पार्टी पञ्चायत भएर कुरा गर्ने।
भित्र गएर बाटोगलीमा राजावादी हुनुपर्छ। यो कुनै पनि हालतमा सम्भव छैन। यसको विकल्प फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि काटमार फेरि पनि हुन्छ। यो घोषणा आजै याद गर्छु, मैले हान्छु पनि। ल,
सेनाले जसरी लखेटिरहेछ के भन्नुहुन्छ?
सेनाले लखेट्नु, अब त्यो सेना त अब कुनबाट परिचालित छ? सेना कहाँबाट परिचालित छ?
हाम्रो दाजुभाइ
मेरो नाम एकराज बुढा मगर। एकराज बुढा मगर। मेरो घर चाहिँ प्युठान, प्युठानबाट आएको मान्छे।
हामी के घरबाट बोल्ने? घरबाट सुधी सुधी हामी बोल्ने? हामी के हामी बोल्न नपाउने? त्यहाँ भित्र त्यहाँ छिर्न पाएको छैन, भित्र कतिजना गएको छ थाहा छैन, के कुरा भएको छ थाहा छैन, कुन थाहा छैन। अनि यसकै लागि हामीले लडेको अस्ति, त्यस्तै लागि मेरो भाइ बहिनीले गोली खाएको।
विदेशमा गएर जुम मिटिङ गराएर यसलाई जा भनेर हुन्छ? हुँदैन नि त।
हामी निरपक्ष रूपमा हामीलाई छानबिन चाहियो, को को गएको छ लिस्ट चाहियो, के के एजेन्डा छ थाहा छ।
मिटिङ राखेर एकजना यसलाई जा भनेर हुन्छ? प्रदेश प्रदेशबाट चाहिएन, जिल्लाबाट चाहिएन, कसो के
हामी मान्दैनौँ, त्यो हामी मान्दैनौँ। हाम्रो
होइन, अब आत्तिसकेको छ, जो भए पनि हुन्छ त्यो व्यक्ति थाहा त। यहाँ आन्दोलन गरेको कर्फ्यू लागेको छ, तपाईँ यसरी आन्दोलन गरेर हुन्छ?
होइन,
देशमा सधैँ हुँदैन मात्रै गरेर हुन्छ र? पुलिस छैन,
अहिले आर्मी नभएको दाइ, आर्मी नभएको भए इन्डियाले 2 मिनट
भाइ चोर खटाएर न्युयोर्कतिर घुमेर हिँडिरहेको छ।
अनि तपाईँहरू नभइदिएको भए दाइ फर्स्ट 2 मिनटमै खान्थ्यो दाइ।
कतातिर
अब भोलि इन्डियन आर्मी यहाँ छिरो भने दाइ तपाईँहरूलाई पनि 2 मिनटमा खान्छ।
तपाईँहरूको जो भए पनि भइहाल्छ नि एउटा। अब त देशले थाहा पाइसकेको छ।
सुशीला कार्कीलाई भनेको छ दाइ, सुशीला कार्कीले इन्डियाले डाइरेक्ट फोन गरेर के भनेको छ, नेपालको आर्मीलाई दबाब देऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेको छ सुशीला कार्कीले। अनि के गर्नु त? ल दिदी,
बोल्न नदिने होइन, बोल्न नदिने यिनीहरूले। यी जेन्जी हुन्।
यो देश जाने भयो अहिले।
आर्मीले चलाउनु पर्छ।
हजुरको पर्चे खोलिदिन्छु नि त।
नेताले चलाउनु भन्दा आर्मीले चलाओस्। म त त्यही
एउटा आइडी कार्ड दिन्छु, यो उहाँ चाहिँ हुनुहुन्छ, म लगाएर भित्र लगेर राखिदिन्छु। छैन भने हजुर।
आउनुहोस् आउनुहोस् दिदी दिदी दिदी, भयो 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 भयो। यी नेता
राजा चाहियो भने राजावादीहरू यहाँ आएपछि, जेन्जीको आन्दोलनमा राजावादी आएपछि यहाँ फेरि नेपाली सेनाले नियन्त्रणमा लिन खोजिरहेको छ। यो राजावादी भनेर यहाँ आएका व्यक्तिहरू र जेन्जी बिच झडप हुन थालेपछि फेरि यहाँ तनावग्रस्त अवस्था बनेको छ। यसरी
तपाईँहरूको लागि नै हामी जाने है। असल प्रधानमन्त्री, असल शासन। हजुर, त्यसो तपाईँहरूलाई पुरानै खालको मन्त्री चाहिएको त ठिक खालको बोल्न तपाईँहरू सपोर्ट नगरी त्यत्रो त गर्नुभयो। यो कुरा त उहाँहरूले नै लगेको हामी जान
तपाईँले शेरबहादुरको हेर्नु भएको छैन? शेरबहादुरको स्टार्टर हेर्नु भएको? मेची महाकाली अभियानको उसमा राजाले नजा भन्दा पनि म चाहिँ त्यही अभियानको लागि इन्डिया जाँदैछु।
राजाको लडाइँ होइन,
होइन,
हाम्रो बच्चा
नेपाली हो, बोल्न पाउँछ।
अभिभावक मेरो छोरी हो, त मेरो छोरीले बहस गर्छ, बहस गर्छ। जेन्जीले राजा चाहिँदैन यहाँ,
राष्ट्रपति पनि चाहिँदैन,
हामी अरू चाहिँदैन, राजा चाहिँदैन यहाँ।
गर्न लगाउने
राजतन्त्रको नाम
तपाईँ के को पक्षमा अहिले?
म त यो जेन्जी हो, यो बालबच्चाको लडाइँमा आएको, समर्थकमा आएको, के रहेछ भनेर बुझ्न आएको। यो त हामीले यही गणतन्त्र, यही व्यवस्थामा लडेर देशलाई नयाँ परिवर्तन गर्ने पक्षमा जाने हो, राष्ट्रपति प्रणालीमा जाने हो।
जेन्जीको नाउँमा,
जेन्जीको नाममा यहाँ
यिनीहरू राजाको कुरा गर्दैछ।
राजावादी र जेन्जी बिच यति बेला हात हालाहाल भएको छ। हेर्नुहोला, राजावादी र जेन्जी बिच फेरि यहाँ भिडन्त भयो। राजावादी र जेन्जी बिच भिडन्त। राजावादी र जेन्जी बिच यहाँ युद्ध भयो। यहाँ जे पनि हुन सक्छ। यहाँ राजा चाहियो भन्दै केही व्यक्तिहरू यहाँ आएका थिए।
यो व्यवस्था राजाले ल्याएको होइन,
दुई नम्बर प्रदेशको प्रतिनिधित्व गरेर आएको व्यक्ति हो। दुई नम्बर प्रदेशको प्रतिनिधित्व गरेर आएको व्यक्ति हो।
होइन, औँलाले देखाए पनि देखाऊ, हामी मास्क राखेर मुख छोपेर आउने मान्छे होइन हामी, बुझ्नुभयो? होइन, एउटा उपाय चाहिएन, एउटा उपाय चाहिएन। त्यो काङ्ग्रेसको अध्यक्ष